Hello guys, welcome my new blog. यतिखेर चाहिँ म हाम्रो गाउँमा आएको छु। आज शनिबारको दिन छुट्टीको दिन थियो। नानीहरूले आज गाउँ जाने विचार गरे, त्यही भएर नानीहरूलाई लिएर म गाउँमा आएको छु। छोरीलाई अनि छोरालाई लिएर गाउँमा आएको छु। यतिखेर चाहिँ म गाउँमा आइपुग्ने बित्तिकै घरमा बाइक थन्काएर नानीहरूले चाहिँ घुम्न जाउँ भने, त्यही भएर मैले चाहिँ उनीहरूलाई यो खोलाको किनारमा ल्याएको छु। यो मेरो गाउँको घर नजिकैको रहेको यो खोला हो। एकदमै यहाँको मनमोहक दृश्य छ, कुनै कोलाहल छैन, हल्लाखल्ला छैन, हेर्न सक्नुहुन्छ होइन। यो हाम्रो घर छेउै रहेको नजिकैको खोला हो यो। अनि प्रिन्स चाहिँ पुरा खोलामा मजा लिइरहेको छ। नानी त्यहाँदेखि उता नजाए, त्यहाँदेखि उता चाहिँ निकै गहिरो छ नि फेरि त्यहाँभित्र त। छोरो चाहिँ उहाँ पुरा खोलाको किनार किनार खेलिरहेको छ, खोलाको तिरैतिर कुदिरहेको छ पानीमा। अनि यता छोरी चाहिँ यहाँनिर बसेर यहाँको मजा लिइराख्नु भएको छ। उहाँ चाहिँ खोलामा जान डराउनुहुन्छ, खोलाभित्र जान उसलाई डर लाग्छ, त्यही भएर खोलाको डिलमा बसेर यहाँको मजा लिइराख्नु भएको छ। र यहाँदेखि देखिने तपाईँलाई दृश्यहरू म तपाईँलाई यहाँ क्यामेरामा कैद गरेर देखाउँदैछु होइन। हेर्न सक्नुहुन्छ यो खोलादेखि पारिपट्टिको त्यो जङ्गल एकदमै राम्रो छ। भर्खरै सबै पुरानो पत्ताहरू झरिसकेर अहिले नयाँ पाउलो पलाएको छ, एकदमै हरियाली छ त्यो पारिको जङ्गलमा। आज चाहिँ धेरै दिन पछाडि म आफ्नो गाउँमा आएको होइन। एकदमै रमाइलो लाग्छ गाउँमा आउनलाई। यहाँको वातावरण एकदमै राम्रो छ, हावापानी राम्रो छ, यहाँको मौसम एकदमै राम्रो छ। माथि बजारमा बस्दा बस्दा जुन कोलाहलमा बसिएको हुन्छ, यहाँ आएपछि एकदम शान्त लाग्छ, एकदम रमाइलो लाग्छ। यहाँनिर आएपछि खोलाको छेउमा आएर बस्दाको आनन्द नै अर्कै हुन्छ क्या। खोलाको यो कल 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 बगेको जुन आवाज छ, त्यो आवाजले मनलाई एकदम हल्का बनाउँछ, मनलाई शान्त बनाउँछ। अनि तीमाथि खोलाबाट निक्लेको चिसो हावा, ठन्डी ठन्डी हावा, यो साँझको मौसम एकदमै राम्रो छ के। अहिले मौसम पनि एकदम कुल छ है, हल्का घाम लागेको छ। अनि यो खोलाको छेउमा बसेको बेला हल्का हावा चलेको छ, चिसो चिसो टाइपको। अनि नजिकै खोलाको कल कल आवाज, तीमाथि चराचुरुङ्गीको आवाजहरू। यहाँ मान्छेको आवाज त्यति कमै मात्रामा सुन्न पाइन्छ, किनकि यहाँ भिडभाड छैन, गाउँठाउँ त्यति धेरै बाक्लो छैन होइन। अनि यता चाहिँ हेर्न सक्नुहुन्छ यो खोला पहिले यो जुन पारी यो जुन जङ्गल देख्दै हुनुहुन्छ, यो जङ्गलभन्दा पारी थियो यो खोला। अहिले चाहिँ त्यतापट्टिबाट मिच्दै मिच्दै अहिले खोलाले हेर्नु यो हाम्रो गाउँतिर आएको छ, हाम्रो गाउँतिर पसेको छ यो खोला। यहाँनिर निकैको खेतहरू पनि लगिसकेको छ यो खोलाले होइन। अहिले हिउँदाको बेला त ठिकै छ खोला, तर पछि बर्खाको बेला भने यो एकदमै ठुलो हुन्छ यो खोला होइन। बाढीले हेर्नु एरिया हेर्न सक्नुहुन्छ खोलाको कहाँदेखि कहाँसम्म छ होइन, पुरै बगर छ चारैतिर। हामी चाहिँ तिनजना मिलेर तपाईँलाई सरसर्ती हाम्रो गाउँ घुमाउँछौँ होइन। हामी पनि अब धेरै पछाडि हाम्रो गाउँ आएको। यहाँ खोलाको किनारमा पर हामीले वृक्षारोपण गरेको थियौँ, त्यहाँनिरको अहिले कस्तो भएछ जङ्गल त्यही हेर्नको लागि हामी जाँदैछौँ। त्यहाँ पुगेर तपाईँलाई पनि देखाउनेछौँ है। साँच्चीकै रमाइलो छ दृश्य। बाख्राहरू खोलाको किनार किनार कुदिरहेका छन्, गाई बस्तुहरू यहाँनिर खोलाको किनार किनारमा बाँधिएको छ होइन। मेरो छोराले चाहिँ उत्सुकताका साथ सोध्दैछ यो के हो भनेर। यो चाहिँ खोला यतातिर नआओस् भनेर यहाँ खोलालाई रोक्नको लागि हाम्रो गाउँलेहरूले मिलेर बाँध बाँधेको ठाउँ हो होइन। वसन्त ऋतुको मौसम भएर होला हेर्नु है, बिरुवाहरूमा पाउलो पलाइसकेको छ। कति राम्रो राम्रो फुलहरू पनि फुलेको छ यो बिरुवाहरूमा, पुरै ढकमक्क भएर तलदेखि माथिसम्म फुलहरू लागेको छ। वसन्तको यो मौसमै रमाइलो हुन्छ। यतिखेर तपाईँलाई अब हाम्रो शिशिर ऋतु सकिएर पतझडको मौसम सकिएर चाहिँ यतिखेर चाहिँ वसन्त ऋतु सुरु भएको छ। सबै बिरुवाहरूले नयाँ पाउलो फेरेको छन्। जस गाउँमा हरियाली छ, चारैतिर हरियाली छ, एकदम रमाइलो वातावरण छ यहाँनिरको होइन। सुन्दर शान्त, कुनै मान्छेको कोलाहल छैन, केही छैन। यहाँनिर हेर्न सक्नुहुन्छ यो चाहिँ मुसुरीको खेत होइन। यहाँ मुसुरीको दाल लगाइएको छ, यो सबै मुसुरीको दाल हो। एकदम राम्ररी फलेको छ। यो खोलाको बगरमा हो यो, हेर्नु है, खेतमा पनि होइन, फेरि यो खोलाको बगरमा हो। कस्तो दामी फलेको छ। यो सिमलको रुखको चाहिँ पुरै पाउलो फेर्नको लागि एउटा पनि पत्ता छैन रुखमा, हेर्न सक्नुहुन्छ होइन। हेर्दाखेरि सुकेको रुख जस्तो लाग्छ, तर यो हरियो रुख हो। अब यहाँ यस्तो नयाँ पाउलो पलाउँछ अनि यहाँ फुल पनि फुल्छ, एक किसिमको एकदम राम्रो खालको है। यहाँनिर चाहिँ यो भैँसी छ, भैँसी चाहिँ पुरा तर्सिरहेको छ हामीलाई देखेर होइन। कति राम्रो राम्रो बाख्राको पाठाहरू रहेछ हौ यहाँनिर त। कस्तो राम्रो बाख्राको पाठा क्या यो। हाम्रो गाउँले जीवन चाहिँ यस्तै छ। यी बढाइमा पुरा घाँसको भारी बोकेर चाहिँ आउँदै हुनुहुन्छ। यहाँनिर एउटा बोतल पनि बोक्नु भएको छ, पानी चाहिँ खाली गरेर ल्याउनु भएछ। यता बुहारी नानी पनि मजाले हेर्दैछिन्, यहाँ मम्मीको मात्रै भिडियो बनाइदिए, मेरो चाहिँ बनाइदिएनन् भनेर। यो चाहिँ हाम्रो गाउँको मन्दिर, शिव मन्दिर हो। यहाँनिर प्रिन्सले घन्टी बजाउँदैछ, मन्दिर परिक्रमा पनि गर्दैछ। मन्दिरमा गएर उसले ढोग्ने विचार गर्दैछ जस्तो छ। प्रिन्सु पनि मन्दिरभित्र जाँदैछिन्। यो चाहिँ शिव मन्दिर हो, त्यही भएर शिव मन्दिरको अगाडि यो एउटा बसाको मूर्ति हुन्छ जहीँ पनि। भित्र त हुँदैन होला हौ।
हजुरहरूलाई भिडियो राम्रो लाग्यो होला। आगामी दिनहरूमा पनि तपाईलाई यस्तै राम्रो भिडियो र रमाइलो भिडियो लिएर आउनेछु। यदि च्यानलमा पहिलोचोटि हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। भिडियो मन परे लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। अहिलेलाई बिदा हुन चाहन्छु। हस्त, बाई बाई।